एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, प्राकृतिक विपत्ति बाजा बजाएर आउँदैन, तर बाजा बजाएर आएका विपत्तिहरूमा पनि पूर्व सूचना हुँदा हुँदै व्यवस्था गर्नु र ठुलो क्षति हुनबाट जोगाउनु पूर्व तयारी गर्नु आकाश जमिनको फरक छ। प्राकृतिक विपद पुरै रोकथाम गर्न नसकिएला, तर क्षति कम गर्न भने सकिन्छ। विपद पूर्व तयारीमा यसपटक भने सर्वसाधारणले सरकार भएको प्रत्यक्ष अनुभूति गरेका छन्। सूचना प्रवाहदेखि सुरक्षाकर्मी परिचालन र सम्भावित क्षति न्यूनीकरणका सवालमा सरकार शनिबारसम्म सफल नै थियो। बाढीका कारण ठूलो धनजनको क्षति भएन, तर इलाममा पहिरोका कारण ठूलो धनजनको क्षति भयो। इलाम घटनाले सरकारको पूर्व तयारीलाई पर्याप्त भन्न नसकिने अवस्था बनाइदियो। गत वर्ष असोज 10 देखि 12 गतेसम्म भीषण वर्षाले तबाही मचाएको थियो। काठमाडौँ उपत्यका डुब्यो, पहिरोमा यात्रुवाहक बसहरू पुरिए, बाढीले ठूलो धनजनको क्षति भयो। दुई दिनको वर्षाले मात्र 130 जना भन्दा धेरैको मृत्यु भयो। त्यसबेला प्रधानमन्त्री थिए केपी शर्मा ओली। सतर्कता कुनै विधि अपनाएनन्, तर यस वर्षको विपदमा क्षति रोक्न नसकिए पनि सतर्कताको सवालमा भने सरकारले पुरापुर शक्ति परिचालन गर्यो। राजमार्गका कारणमा हुने क्षति हुन पाएन। मौसम पूर्वानुमान महाशाखाले एक साता अघिदेखि नै हिले दशैं हुने बताइरहेको थियो। लगत्तै भारी वर्षाको चेतावनी दियो। सरकार सचेत भयो र सूचनाको फैलावटबाट व्यापक पारियो। 50 लाख भन्दा बढी त एलर्ट एसएमएस पठाइएको छ। टेलिकम मार्फत रिङ ब्याक टोनमा पनि वर्षाकै सूचना राखियो। मन्त्रीहरू आफै निरीक्षणमा उत्रिए। आवाजावत बन्द गर्नेदेखि सुरक्षा निकाय तयार राख्ने सम्मका महत्त्वपूर्ण भूमिका खेल्यो यो सरकारले। प्रधानमन्त्री सुशीला कार्कीले अभिभावकका तर्फबाट देखाइने त्रास झन भयानक हुन्छ भन्ने बुझेकाले होला कार्कीले देशवासीका नाममा सम्बोधन नै गरेर तपाईँ एक्लो हुनुहुन्न भन्दै नागरिकलाई अभिभावकत्व दर्शाइन्। आवश्यक सहयोग लिन अप्ठ्यारो नमान्न भनिन्। राज्य नागरिककै साथमा रहेको मात्रै भनिनन्, नागरिकमा अनुभूति पनि गराइन्। आम नागरिकले सरकार नागरिकको दुःखको साथी हो भन्ने प्रत्यक्ष अनुभूति पनि गरे। यो हेर्नुहोस्।
गत वर्ष असोज 10 देखि 12 गतेसम्म भीषण वर्षाले तबाही मचायो। काठमाडौँ उपत्यका डुब्यो। संघीय राजधानीको नजिकै झ्याप्ले खोलामा बस पहिरोले पुर्दा 35 भन्दा धेरै शव फेला परे। त्यो पनि संघीय सरकारले 2 दिनसम्म थाहा पाएन। 2 दिनको वर्षाले मात्र 130 जना भन्दा धेरैको मृत्यु भयो। प्रधानमन्त्री थिए केपी शर्मा ओली। त्यसबेला अमेरिका भ्रमणमा रहेका उनले यत्तिको विपदमा देश पर्दा समेत भ्रमण छोट्याएनन्। बरु नेपाल फर्केर किन सरकार संवेदनशील देखिएन भन्ने प्रश्नमा यसरी झोकिए।
एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन, एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ। धन्यवाद छ साथीहरूलाई।
ओलीको कुरा मान्ने हो भने मौसमविदहरूको अलर्ट त थियो, तर ओलीले अनुमान नगरेपछि मौसमविदको पूर्वानुमानले मात्र काम गर्ने कुरा भएन। नागरिक मर्दा पनि ओलीको घमण्ड यतिसम्म चरम चुलीमा थियो कि मौसमविदले चेतावनी दिए पनि उनले अनुमान गर्न नभ्याउँदा 130 भन्दा धेरैको ज्यान गयो। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको त हैसियत त्यही बेला देखियो। गृहमन्त्रीको त के कुरा गर्नु र मन्त्री क्वार्टर नजिकैको नक्खु खोलामा फँसेका दुई नागरिकको उद्धार गर्न हेलिकप्टरको भिजिबिलिटी पुगेन। खासमा त्यो हेलिकप्टरको भिजिबिलिटी पुगेको नभई सरकारको भिजिबिलिटी नपुगेको भन्दै आलोचना भयो।
हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन।
तर यस वर्षको विपदमा क्षति रोक्न नसकिए पनि सतर्कताको सवालमा भने सरकारले पुरापुर शक्ति परिचालन गर्यो। राजमार्गका कारण हुने क्षति हुन पाएन। मौसम पूर्वानुमान महाशाखाले एक साता अघिदेखि नै हिले दशैं हुने बताइरहेको थियो। लगत्तै भारी वर्षाको चेतावनी दियो। सरकार सचेत भयो, सूचनाको फैलावट व्यापक पारियो। 50 लाखभन्दा बढी त अलर्ट SMS पठाइएको छ। टेलिकम मार्फत रिङ ब्याक टोनमा पनि वर्षाकै सूचना राखियो। मन्त्रीहरू आफै निरीक्षणमा उत्रिए। आवतजावत बन्द गर्नेदेखि सुरक्षा निकाय तयार राख्ने सम्मका महत्त्वपूर्ण भूमिकामा सरकार देखियो। राष्ट्रिय आपतका बेला भ्रमण छोट्याएर देश फर्कनुको साटो उल्टै प्रश्न गर्ने पत्रकारमाथि ओली झम्टिए जस्तो प्रधानमन्त्री सुशीला कार्कीले त्यसो गरिनन्। अभिभावकका तहबाट देखाइने त्रास झन भयानक हुन्छ भन्ने बुझेकी कार्कीले देशवासीका नाममा सम्बोधन नै गरेर तपाईँ एक्लो हुनुहुन्न भन्दै नागरिकलाई अभिभावकत्व दर्शाइन्। आवश्यक सहयोग लिन अप्ठ्यारो नमान्न भनिन्। राज्य नागरिककै साथमा रहेको भनिन् वा अनुभूति पनि गराइन्। आम नागरिकले प्रत्यक्ष त्यसको अनुभूति पनि गरे।
तपाईहरूको सुरक्षा नै हाम्रो सर्वोपरि चिन्ता हो। आवश्यक सहयोग लिन अप्ठ्यारो नमान्नुहोस्। हामी तपाईहरूको चिन्ता र कठिनाईलाई बुझ्छौँ। म प्रश्न पार्न चाहन्छु, तपाईँ यसमा एक्लो हुनुहुन्न। राज्यका सम्पूर्ण स्रोतहरू आज तपाईहरूसँग छन्।
विपदसँग सम्बन्धित दुई मन्त्री फिल्डमै देखिए। सहरी विकास मन्त्री कुलमान घिसिङ शनिबार दिउँसो चोभार गल्छी पुगे। शनिबार दिनभर उद्धारका काममा आवश्यक निर्देशन र परिचालनमा सक्रिय गृहमन्त्री ओमप्रकाश अर्याल आइतबार बागमतीले डुबाएको सुकुम्बासी बस्तीमा पुगे। सरकारले सक्दो प्रयत्न गर्दा पनि एकजना पात्र भने हलुवामा बालुवा बनेका छन्। उनको रवैयाले देश सुशीला कार्कीले चलाउँदैछन् कि कुनै अर्कैले भन्ने भान हुन्थ्यो। सरकारी निकायले समेत चिन्दै नचिन्ने सुदन गुरुङ नाम गरेका व्यक्ति विपद व्यवस्थापन प्राधिकरणको बैठकमा पुगेर प्रहरी र अन्य निकायलाई निर्देशन दिइरहेका थिए। त्यहाँ उनले उठाएका सबै विषय ठिक थिए, तर अनधिकृत व्यक्ति बैठकमा छिर्नुले यो सरकारको हैसियतमा प्रश्न उठेको छ। प्रधानमन्त्री कार्की गुरुङबाट जोगिनु आवश्यक भइसकेको टिप्पणी भइरहेको छ।
सुरुमा हामीले पहिचान गर्नु परेको मान्छे कहाँ अड्किरहेको छ, कहाँ कहाँ चाहिँ स्टक भइरहेको छ, किन हामी एक्कासी हामीले सेफ्टीको लागि गरिदियौँ, तर त्यसले के निम्त्याउनु सक्छ भन्दाखेरि तपाईँको जहाँ जहाँ एरिया मान्छे अड्केको छ त्यसको पहिचान हुन सकेको छैन क्या। त्यो पहिलो कुरामा पहिचान गर्नु पऱ्यो, तब त तपाईँहरूले वडालाई भन्न सक्नुहुन्छ कि यो यो ठाउँमा चाहिँ मान्छे अड्किएको छ, तपाईँहरूले चाहिँ यसरी गरेर एउटा सेल्टर बनाएर राखिदिनु पऱ्यो उहाँहरूलाई।
यसका बावजुद पनि क्षति टरेन। सारा देश सुरक्षित जस्तो रहँदा विपदको इपिसेन्टर बनी इलाम बन्न पुग्यो। 276 मिलिमिटर पानी पर्दा सूर्योदय, माने भन्ज्याङ, माङ्सेबुङ, देउमाई, माइजोकमाई र फाकफोकथुङका विभिन्न क्षेत्रमा आएको बाढी पहिरोमा परी 37 जनाको ज्यान गएको छ। सरकारको सजगतापूर्ण पूर्व तयारीका बावजुद पनि इलामको सङ्कट टर्न सकेन। रौतहट लगायत मधेसको तुलनामा केही कम पानी पर्दा समेत इलाममा क्षति रोक्न सरकार समेत असफल भयो।
हामीले अहिले पनि जे जति गरेका छौँ, नीतिगत र संस्थागत रूपमा जति गरेका छौँ, कार्यक्रमिक रूपमा जति गरेका छौँ, हामीले लक्षित समुदायसम्म त्यो सूचना सम्प्रेषण गर्न सक्यौँ कि सकेनौँ, समुदाय स्तरमा हाम्रो त्यो सूचना पुग्न सक्यौँ कि सकेन, स्थानीय सरकारको सहभागिता बढाउन सक्यौँ कि सकेनौँ, हामीले केन्द्रमुखी कार्यक्रम त जति चलायौँ, स्थानीय स्तरका कार्यक्रममा हामी त्यति ध्यान दिन सक्यौँ कि सकेनौँ। एउटा पाटो यो। दोस्रो कुरा के हो भने कतिपय कुरा अवश्यम्भावी हुन्छ, तर त्यो जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ, त्यसलाई केही हदसम्म नियन्त्रण गर्न सकिन्छ, तर त्यो गर्नको निम्ति चाहिने इफोर्ट, रिसोर्स हामीले देशैभरि छरिएर सञ्चालन गर्न सक्ने अवस्था थियो कि थिएन।
यस वर्ष सडकका कारण हुने घटनाबाट कुनै मानवीय क्षति नभए पनि इलाममा मानवीय क्षति हुन पुग्यो। सरकारको जतिसुकै सतर्कताको प्रयासका बावजुद पनि इलाममा भएको मानवीय क्षतिले पूर्णतया सरकारलाई सफल भन्न मिलेन। विपद पूर्व चनाखो देखिएको सरकार नागरिकको ज्यान जोगाउने सवालमा कामयाब हुन सकेन। भलै अघिल्लो सरकार जस्तो गैर जिम्मेवारीपन पनि देखाएन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
यता विपदसँग सम्बन्धित दुई मन्त्री फिल्डमै उत्रिएर आफ्नो जिम्मेवारी के हो, कसरी पूरा गर्न पर्छ भनेर उदाहरण देखाए। सहरी विकास मन्त्री कुलमान घिसिङ शनिबार दिउँसै चोभार गल्छी पुगे। शनिबार दिनभर उद्धारका काममा आवश्यक निर्देशन र परिचालनमा सक्रिय गृहमन्त्री ओमप्रकाश अर्याल आइतबार बागमतीले डुबाएको सुकुम्बासी बस्ती पुगे।
यसअघिका गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओली गत वर्षको असोज 11 र 12 गतेको बाढी पहिरोमा परी पिल्छिएका जनताको पीडा हेर्न हेलिकप्टरमा सैर गरेका थिए। तर अहिले न त कुनै मन्त्री न त प्रधानमन्त्रीले नै हेलिकप्टर चढे। उनीहरूले त केवल नागरिक उद्धारमा हेलिकप्टर पठाए। सरकारले सक्दो प्रयत्न गर्दा गर्दै पनि एकजना पात्र भने हलुवामा बालुवा बनेका छन्। उनको रवैयाले देश सुशीला कार्कीले चलाउँदैछिन् कि कसै अर्कै भन्ने भान हुन गइरहेको छ। सरकारी निकायले चिन्दै नचिनेको सुदन गुरुङ विपद व्यवस्थापन प्राधिकरणको बैठकमा पुगेर प्रहरी र अन्य निकायलाई निर्देशन दिइरहेका थिए। त्यहाँ उनले उठाएका सबै विषय ठिक छन्, तर अनाधिकृत व्यक्ति बैठकमा छिर्नुले यो सरकारको हैसियतमा प्रश्न उठेको छ। प्रधानमन्त्री कार्की गुरुङबाट जोगिनु आवश्यक छ। सरकारको सक्रियताका बावजुद पनि क्षति टरेन, टार्न सकिएन। सारा देश सुरक्षित जस्तो रहँदा विपदको इपिसेन्टर भने इलाम बन्न पुग्यो। 276 मिलिलिटर पानी पर्दा सूर्योदय, मानेभन्ज्याङ, माङ्सेबुङ, देउमाई, माइजोगमाई र फाकफोक थुमका विभिन्न क्षेत्रमा आएको पहिरोमा परी 37 जनाको ज्यान गएको छ भने दर्जनौं घाइते भएका छन्। सरकारको सजगतापूर्ण पूर्व तयारीका बावजुद पनि इलामको सङ्कट टर्न सकेन। के भयो इलाममा, के छ पछिल्लो अवस्था? हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा इलाम प्रमुख जिल्ला अधिकारी सुनिता नेपाल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सरकारले जुन पूर्व तयारी, विपदको पूर्व तयारी गर्दा गर्दै पनि सबैभन्दा ठुलो क्षति आजको दिनमा इलाम जिल्लामा भएको छ, जनधनको क्षति। यसलाई कसरी हेर्नु भएको छ? के के क्षति भएको छ? तपाईँहरूले अहिले प्रत्यक्ष फिल्डमा खटिएर हेर्दाखेरि कस्तो छ त्यहाँको अवस्था?
अब यो हिजो राति जुन ठुलो भारी वर्षा भयो, 10 बजेदेखि हाम्रो 3:30 बजेको यो ड्युरेसनमा त्यो ठुलो पानी परेको थियो। त्यो पानी परेको समयमा नै यी सबै घटनाहरू घटेका छन् होइन। त्यसपछि कुनै पनि घटना घटेको छैन र यो रातिको समयमा भएको कारणले बढी चाहिँ मानवीय क्षति भएको हो भन्ने हामीलाई लागेको छ। र जुन चाहिँ केन्द्र प्रदेशले चाहिँ स्थानीय स्थलगत निरीक्षण गरेरै र हाम्रो जिल्ला प्रशासनले पनि विपद प्रतिकार्य जुन योजना बनाएको थियो, त्यो योजनामा पहिचान गरेका भन्दा फरक ठाउँहरूमा चाहिँ यो घटनाहरू घटेको हामीले पाएका छौँ होइन। अब यसको मेन कारण भनेको चाहिँ अब हजुरहरूलाई पनि थाहा छँदैछ, एकदमै ठुलो एमाउन्टमा चाहिँ पानी परेको छ र त्यो पानी पनि वर्षापछि नेपालभरिमै सबभन्दा बढी मिलिमिटर पानी परेको इलाम जिल्ला भएको र इलाम जिल्ला चाहिँ एउटा भौगोलिक रूपमा नै पहाडी जिल्ला भएको र यो पहाडी जिल्ला भएको कारणले नै बढी चाहिँ घटना घटेको हो भन्ने हामीले आकलन गरेका छौँ।
हो हो हो। जसरी तपाईँहरूले जुन जुन ठाउँमा इङ्गित गरेर यो चाहिँ जोखिमपूर्ण ठाउँ छ भनेको ठाउँभन्दा फरक ठाउँमा चाहिँ यो घटना घटेको भनेर तपाईँले भन्नुभयो होइन?
हजुर।
यो अहिले जुन घटना घटेको छ, बाढी पहिरो आएको छ, बाढी भन्दा पनि पहिरो आएको छ, घरहरू बगेका छन्, यो ठाउँ चाहिँ कस्तो भौगोलिक अवस्था छ?
अब हामी अब सबै ठाउँमा फिल्डमा त म पुग्न पाएको छैन होइन। अब मैले एउटा उदाहरणै चाहिँ इलाम नगरपालिका जुन चाहिँ सदरमुकाममै छ, यो सदरमुकाम भएको ठाउँमा चाहिँ एउटै घरमा पुरिएर चाहिँ 6 जना मृत्यु भएको छ होइन। अब यो हेर्दाखेरि चाहिँ कस्तो छ भने
यो चाहिँ सदरमुकामकै इलाम नगरपालिकाकै वडा हो होइन त? 6 नम्बर वडा।
हजुर। र अब एकै ठाउँमा पनि भएको छैन कि फरक फरक ठाउँमा छ। अब पानीको डेन्सिटी कहाँ बढी भयो, अब त्यो घरको अवस्था चाहिँ अब त्यस्तो एकदमै फर्जाइल टाइपको भत्किन लागेको, पहिला पनि जोखिममा परेका त्यस्ता घरहरू पनि परेको छ जस्तो मलाई लाग्दैन। अब यो चाहिँ अब फेरि अध्ययन अनुसन्धान पनि गर्नुपर्ने होला हामीले होइन।
हो हो
जुन जुन ठाउँमा अब जस्तै हामीले फाफोक्थुम, माइक जोगमाङका केही ठाउँहरू चाहिँ एकदम फर्जाइल, त्यहाँ बाटो के अरे जमिन सरेको छ, त्यहाँ बस्नु हुँदैन भनेर हामीले हिजो राति मात्रै 16 घरधुरी चाहिँ स्कुलमा लगेर राखेका थियौँ।
हो हो।
त्यहाँ अझ बढी चाहिँ जमिन फाटेको भन्ने मलाई सूचना आएको छ। तर त्यो ठाउँहरूमा चाहिँ खासै अब मान्छेहरू अन्त लगियो, सुरक्षित त भयो होइन, तर घरै ढलेको छैन क्या त्यहाँ। अब यो कारणले पनि अब यो यही हो कारण भन्ने त अब हामी विज्ञ भएनौँ।
अब विपद भनेको अब कसरी आउँछ यो हामीले तयारी त पूर्ण रूपमै गर्ने हो।
हो हो
हामीले अब हाइवेको चाहिँ जोखिम चाहिँ नियन्त्रण गरेकै हो भन्छौँ हामीले, किनभने गाडी चाहिँ हामीले बेलुका 7 बजेदेखि रोक्यौँ।
हो।
यो हाइवेमा अहिले सडक अवरोध 60 ठाउँमा भएको छ, ठुलो पहिरो चाहिँ 6 ठाउँमा छ। कहीँ पनि गाडी अड्केको, मान्छे चाहिँ अप्ठ्यारोमा परेको, उहाँहरूलाई हामीले रेस्क्यु गर्नु परेको भन्ने त्यो सूचना आएको छैन होइन। अब यसले गर्दा हामीले प्रयास त गरेकै हौँ जस्तो लाग्छ।
अहिलेसम्म इलामको धनजनको क्षति के छ विवरण अहिले सम्पूर्ण जिल्लाभरिको के छ तपाईँसँग अपडेट?
अब यस्तो छ, अहिले हामी चाहिँ आज दिउँसभरि खालि मानवीय क्षतिमा र सर्च एन्ड रेस्क्युमै लाग्यौँ होइन। अब यो घटनामा चाहिँ 37 जना मृतक, 1 बेपत्ता, 20 जना चाहिँ घाइते भन्ने हामीसँग डाटा छ।
हजुर।
र त्यो घाइतेहरूमा 9 जना चाहिँ डिस्चार्ज भइसकेको अवस्था छ भने 3 जनालाई चाहिँ हवाई यो हेलिकप्टरबाट उद्धार गरेर हामीले चाहिँ धरान हस्पिटल पठाएका छौँ। 5 जना चाहिँ अहिले स्वास्थ्य चौकीमा हुनुहुन्छ। यो बाटोहरू चाहिँ भित्री बाटो, हाइवे सबै बन्द भएको कारणले हामीले यो स्थलगत रूपमा चाहिँ उद्धार गर्न एकदमै कठिनाइ भएको अवस्था हो। र दोस्रोचोटि पनि हामीले हेलिकप्टर मगाएर उद्धार गर्न खोज्दा चाहिँ यहाँको वेदरको कारणले सकेनौँ। अहिले उहाँहरू स्वास्थ्य चौकीमै सुरक्षित हुनुहुन्छ। हस्पिटलको डाक्टर साहब र उहाँहरूको चाहिँ प्रत्यक्ष सम्पर्क भइरहेको छ। त्यस्तो समस्या आयो भने डाक्टरलाई पनि त्यहाँ पठाउने भन्नेसम्म हामीले सहजीकरण गरिरहेका छौँ। अरू हाम्रो घाइतेहरूको चाहिँ अवस्था सामान्य रहेको भन्ने मलाई छ। र अब स्थानान्तरण कति गरियो अथवा कति घर चाहिँ भत्किए भन्ने त्यो विवरण चाहिँ आउन बाँकी छ। हामीले यो जिम्मा चाहिँ पालिकाहरूले नै लिनुभएको छ। एकदमै उहाँहरू सक्रियतापूर्वक पालिका प्रमुखज्यूहरू अनि त्यसपछि जनप्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरूले चाहिँ सुरक्षित स्थानमा स्थानान्तरण गर्ने, उहाँहरूलाई चाहिँ सुरक्षित रहने, खाने बस्नेको व्यवस्थाहरू मिलाइराख्नु भएको अवस्था छ।
इलाम जिल्लाको अहिले कतिवटा पालिकामा यो पहिरोको क्षति छ?
अब मृत्यु भएको चाहिँ 7वटा पालिकामा छ होइन। अब पहिरो चाहिँ कहाँ कहाँ गएको छ, अब जस्तै यहाँ मृत्युमा माईको हाम्रो माई नगरपालिकाको डुबान छ त्यहाँ। अब डुबानमा त्यहाँ मलाई अहिले अघि नैसम्म आएको सूचनामा चाहिँ 2 ठाउँको, एक ठाउँमा 26 घर र एक ठाउँमा 15 घर चाहिँ उहाँहरूले स्थानान्तरण गरेको भन्ने छ होइन।
हो।
एउटा चाहिँ यो इलामकै हाम्रो चाहिँ तल राजद्वाली त्यो खोला पुलनिर माइटप्पु भन्ने ठाउँमा चाहिँ 26 घर धुरीको चाहिँ उहाँहरूले त्यहाँबाट चाहिँ स्थानान्तरण गरेर स्कुलमा राखेर राख्नु भएको छ। त्यो बाहेक चाहिँ अरू घटना चाहिँ आज हामीले चाहिँ सङ्कलन गर्न भ्याएका छैनौँ। अब द्रुत क्षति आकलनको लागि चाहिँ हामीले पालिकालाई नै यो कार्यविधि अनुसार एउटा टिम हुन्छ, रेड क्रसको, प्रहरी र वडा सदस्यज्यूको, उहाँहरूले चाहिँ भोलिबाट डाटा सङ्कलन गरेर हामीलाई पठाउने भनेर हामीले पत्राचार गरिसकेका छौँ। रेड क्रसको साथीहरू पनि उहाँहरू लागिसक्नु भएको छ। भोलिबाट बिस्तारै यो क्षतिको विवरण पनि आउला।
तपाईँ अहिले इलाममा हुँदै गर्दाखेरि प्रत्यक्ष रूपमा तपाईँ फिल्डमा गएर कुनै ठाउँमा जानुभएको छ आज? कुन कुन ठाउँमा जानुभयो?
आज त त्यो समय नै पाइएन, किनभने हामीलाई त यहाँ फोन उठाउनै त फुर्सद थिएन होइन। अब तपाईँहरू जस्तै साथीहरूले पनि धेरै फोन गर्नुभएको छ।
ओहो ओहो
अब सबैलाई पिर लागेको छ इलामको, अब जानकारी लिन खोज्नु भएको छ। अब हामीले फिल्डमा खटाउने, हामी कमान्ड पोस्टमै बिहान 6 बजेदेखि अघि नै 6:30 बजीसम्म कमान्ड पोस्टमै थियौँ हामी सबै सेक्युरिटी टिम। अब भोलि बिहान चाहिँ यदि पानी परेन भने हामी भोलिबाट चाहिँ
ओहो। अहिले तपाईँको इलामको अब मौसमको अवस्था कस्तो छ? पानी परिराखेको छ कि रोकिएको छ?
इलामको यस्तो छ, बिहान 8:30 बजेदेखि नै पानी परेको छैन।
अहिले पानी परेको छैन।
यो घटना भनेको हिजोको त्यही रातिको 3.5-4 घन्टाको पानीकोले गर्दा घटाएको घटना छ कि हाम्रो।
ओहो। तपाईँले बिहान चाहिँ कति बजे थाहा पाउनुभयो यो इलामको यो सम्पूर्ण घटनाहरू?
हामी त राति सुतेकै छैन हजुर। राति 11:30 बजेदेखि अब हाम्रो चाहिँ घर अलिक समस्यामा पर्यो, रेस्क्यु गरिदिनु पर्यो भन्ने फोन आइरहेको थियो।
ओहो।
अनि प्रहरी, सशस्त्र प्रहरी, आर्मी परिचालन गर्न हामी रातभरि सुतेका छैनौँ।
उनीहरूलाई चाहिँ जुन त्यो रेस्क्यु गरेका व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले कहाँ लगेर राख्नु भएको छ? स्कुलमा अथवा कुनै सरकारी भवन?
उहाँहरूको चाहिँ छिमेकीमै हुनुहुन्छ।
अब हामीले यहाँ रेस्क्यु राति गरेका चाहिँ छिमेकी छरछिमेकमा छ, अरू चाहिँ वडाको वडा अध्यक्षज्यू र त्यहाँ प्रहरीको समन्वयमा स्कुलमा धेरैजसो चाहिँ कि छरछिमेक आफन्तकोमा नभए स्कुलमा राखिएको अवस्था छ अहिले।
उद्धारमा चाहिँ कतिको कठिनाई भइराखेको छ अहिले? अब उद्धारको प्रक्रिया के भइराखेको छ, निरन्तर छ कि अहिले अब रातको समय भएको कारणले रोकिएको छ?
उद्धार भनेको अब यस्तो छ, यो एकजना बेपत्ता भएको चाहिँ हामीले अहिले रोकेका छौँ, रातिको समय भएर त्यो हुन्छ होइन।
हो
अब उद्धारको मृतक चाहिँ लगभग लगभग सबै मृतकहरू चाहिँ अब पहिचान भइसकेको, उहाँहरूको चाहिँ खोजी कार्य सम्पन्न भइसकेको अवस्था छ। अब प्रक्रिया मात्रै बाँकी छ कि प्रहरीले मुचुल्काहरू उठाउनेदेखि लगायतका प्रक्रियाहरू बाँकी छन्। केही साथीहरू अहिले पनि फिल्डमै हुनुहुन्छ। त्यसको अब यहाँ हामीलाई उद्धार गरेर यहाँ ल्याउनु पर्ने भए चाहिँ समस्या हुन्थ्यो। हामीले पोस्टमोर्टमको लागि पनि सहजीकरण गरेका छौँ। अब शवलाई चाहिँ हस्पिटलसम्म नल्याएर सहजीकरण गर्ने, पोस्टमोर्टमको व्यवस्था मिलाउने भनिसकेको कारणले गर्दा त्यो उद्धार गरेर यहीँ ल्याउनलाई हामीलाई समस्या छैन। तर यी घाइते जुन चाहिँ सन्दकपुरको 6 जना छ, उहाँहरूलाई चाहिँ हस्पिटल लिएर आउनलाई पनि 3-4 घन्टा बोकेर लिएर आउनुपर्ने अवस्था छ होइन।
हो हो।
अब हामीले चाहिँ सुरक्षा समितिले अघि नै बसेर के कुरा गरेका छौँ भने भोलि बिहान वेदर सफा भयो, हेलिकप्टर आउन सक्यो भने हामी हवाई उद्धारबाट नै उहाँहरूलाई झापा पठाउँछौँ, होइन भने चाहिँ प्रहरी र सशस्त्र प्रहरीले बोकेर भए पनि हामीले चाहिँ इलाम अस्पताल ल्याउने भनेर चाहिँ
अहिले चाहिँ उहाँहरूको उपचार चाहिँ कहाँ भइरहेछ? त्यहीँ नै स्थानीय स्वास्थ्य चौकीमा?
अहिले उहाँहरू स्वास्थ्य चौकीमा हुनुहुन्छ, तर डाक्टर साहब चाहिँ प्रत्यक्ष कन्ट्याक्टमा हुनुहुन्छ उहाँको।
कस्तो छ अहिले घाइते, गम्भीर घाइतेहरूको अवस्था?
त्यस्तो छैन भन्नुभएको छ मलाई मेरो डाक्टर साहबले। मैले चाहिँ उहाँलाई के भनेको थिएँ भने यदि पर्छ भने एकजना डाक्टर पनि पठाइदिनु भयो भन्दा त्यस्तो अवस्था रहन्छ, एक्सरे गर्नुपर्ने अवस्था छ, एक्सरे गर्नलाई त हस्पिटल ल्याउनु पर्छ भन्नुभएको छ उहाँले।
यो अहिले तपाईँहरूले पहिलो प्राथमिकता चाहिँ मानवीयतामा प्राथमिकता दिनुभएको छ, उद्धार र अब मृतकहरू खोज्ने, बेपत्ताहरू खोज्ने, घाइतेहरूको उद्धार गर्ने।
हजुर हजुर हजुर
यो गर्दै गर्दाखेरि अहिले तपाईँहरूसँग एकिन डाटा त आइपुगेको छैन होला। जुन विस्थापित जति मान्छेहरू छन् उनीहरूलाई अहिले के समस्या छ?
हजुर।
केही त्यस्तो समस्या छ अहिले? अब बस्ने, अब तिरपालदेखि लिएर खानेकुराहरूको के समस्या छ? त्यस्तो केही तपाईँले जानकारी लिनुभएको छ?
अब यस्तो छ, यो सबै पालिकाहरूले नै म्यानेज गरिराख्नु भएको छ। हामीले उद्योग वाणिज्य सङ्घलाई पनि आह्वान गरेका छौँ होइन। अब रेड क्रस हुनुहुन्छ, आर्मी र सशस्त्र प्रहरी पनि हुनुहुन्छ। अब कसैले पनि हामीलाई यस्तो अप्ठ्यारो पर्यो भन्नुभएको छैन। हामीले चाहिँ पालिका जनप्रतिनिधिज्यू र सम्बन्धित वडा अध्यक्षज्यूहरूलाई चाहिँ बढी जिम्मेवार बना।
पालिकाहरूसँग समन्वय गरेर तपाईँहरूले उद्धारहरू गरिरहनु भएको छ। अब थप जोखिम कतिको छ अहिले तत्कालको अवस्थामा?
अब अहिले हामीले जोखिम भनेर पहिचान गरेको ठाउँबाट त स्थानान्तरण हिजो नै गर्न लागेको हो। मैले आफैले पालिका प्रमुखज्यूहरूसँग फोन गरेर नै त्यो ठाउँहरूमा चाहिँ बास गर्न नदिने, 3 दिनलाई मानवीय क्षति चाहिँ हामीले घटाउनुपर्छ भनेर कोअर्डिनेसन गरेका थियौँ होइन। त्यही अनुसार उहाँहरू त्यो घरहरूमा हुनुहुन्न। अब आज पनि इलाम चाहिँ जोखिम भएकै जिल्ला मानिएको छ नि त।
हो।
त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ कन्टिन्यू गर्न 2 दिनसम्म आज र भोलिलाई भनेका छौँ। अब राजमार्गहरू चाहिँ खुलाउन नसकेको कारणले हामीले फेरि भोलि बिहान फेरि अर्को सूचना जारी गर्नुपर्ने अवस्था छ। भोलि पनि यहाँ चाहिँ हाइवे खुल्ने अवस्था छैन। मैले अघि नै हजुरलाई भनिहालेँ।
केही विवरण पाउनु भएको छ? हाइवेमा कति क्षति भएको छ, कहिलेसम्म खुल्न सक्छ भन्ने केही त्यस्तो छ?
त्यही त, हाइवेको चाहिँ यस्तो छ, 60वटा ठाउँमा चाहिँ अवरुद्ध भएको छ होइन लगभग।
हो
अब यो टेन्टेटिभ हो होइन। त्यसमध्ये 5वटा चाहिँ एकदम ठुला ठुला चाहिँ पहिरोहरू छन्, कहीँ चाहिँ बाटो नै छैन, पुरै लगेको छ, बाटो नै लगेको अवस्था छ। अब यो राजदुवालीको छ पोहोरै 5 दिन लागेको भनेको छ, पोहोरको भन्दा ठुलो पहिरो गएको छ भन्नुभएको छ सडकको हिसाबले।
हो।
अब यो हामीले सकेसम्म चाँडो नै खुलाउने भन्ने हो। प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि हामी चाहिँ सहकार्य के अरे सहजीकरणको लागि अनुरोध गरेका छौँ। उहाँहरूले पनि हामी सहयोग गर्छौँ भन्नुभएको छ। अब केही चाहिँ यो मेसिनहरू थपेर चाहिँ भोलिबाट अलि बढाउने भन्ने कुरा भएको छ डी हिसाबको। अब सकेसम्म हामी चाँडो खुलाउने प्रयास गर्छौँ।
अहिलेसम्म तपाईँहरूले सूचना प्राप्त गरे अनुसार जसरी एकजना बेपत्ता, 37 जनाको मृत्यु र अरू घाइते भन्ने छ, र अन्त अरू कतैबाट कहीँबाट सूचना नआएको ठाउँमा पनि त्यस्तो इलामको कुनै त्यस्तो ठाउँहरू छ जहाँ चाहिँ बाढी पहिरोको चाहिँ जोखिम थियो?
हजुर, अहिलेसम्म त्यस्तो भएको भए त अब हाम्रो त्यहाँ नागरिकले होइन, त्यहाँको जनप्रतिनिधिले केही न केही सूचना त हामीलाई आइसक्नुपर्ने जस्तो लाग्छ।
हो।
अब हामी चाहिँ योभन्दा बढ्दैन कि भन्नेमै आशावादी छौँ।
अब यो जसरी विपत्तिलाई चाहिँ अब हामीले पुरै प्राकृतिक विपत्तिलाई रोकथाम पुरै रोक्न त सक्दैनौँ, तर क्षति कम गर्ने उपायहरू हामीले अपनाउन त सक्छौँ।
हजुर हजुर।
र अहिले सरकारले पनि धेरै कुराहरूमा, अहिलेको तत्कालीन सरकारले पनि जसरी धेरै कुराहरूमा चाहिँ सावधानी रूपमा राजमार्गहरू बन्द गर्ने, राजमार्गहरूमा हुने क्षतिहरू भएन, होइन?
हजुर हजुर।
त्यसै गरी तपाईँहरूले पनि जिल्लाबाट आफू खेल्नुपर्ने भूमिका खेल्नुभयो होला। तर तपाईँहरूले जसरी सूचना प्रवाह गर्दाखेरि जो जो नागरिकहरूमा जुन टार्गेट पोइन्ट थियो नि, जुन खतराको सङ्केत भएका स्थानहरूमा तपाईँहरूले सुसूचित गर्दा गर्दै पनि त्योभन्दा फरक ठाउँमा चाहिँ घटना घटिसकेपछि उद्धारहरूमा केही कठिनाइहरू भएको थियो?
हजुर हजुर हजुर। उद्धारमा कठिनाइ चाहिँ यो बाटो अवरुद्ध भएको कारणले कठिनाइ भएको थियो बिहान होइन। त्यसले गर्दा हामीले हवाई उद्धारै कुर्नुपर्ने अवस्था थियो। होइन भने चाहिँ अब उद्धारको लागि अब त्यो मृत्यु भइसकेकोलाई हामीले अब यहाँ अस्पतालसम्म ल्याउनु पर्ने त्यो प्रावधानै नभएपछि उहाँहरूलाई त्यहीँ नै हामीले परिवारको जिम्मा लगाउन सक्यौँ। अब यो 20जना घाइते भनेको हामीसँग 20जना मात्रै हो। अब 20जनामा 3जना चाहिँ हेलिकप्टर र 3 5 3 8जनालाई हेलिकप्टरबाट उद्धार गर्नुपर्ने अवस्था हो होइन। अब उद्धारैको लागि चाहिँ त्यस्तो समस्या भएन। सर्च जुन चाहिँ अब खोज कार्य गर्नलाई चाहिँ त्यहाँ पुग्नलाई चाहिँ समस्या भएको थियो हामीलाई, किनभने सबै बाटो बन्द भएको कारणले गर्दा सुरक्षाकर्मीहरू पनि घटनास्थलसम्म चाहिँ हिँडेरै पुग्नुपर्ने, पैदलै जानुपर्ने अवस्था थियो होइन। कुनै कुनै ठाउँ चाहिँ गाडीबाट नै 4 4.5 घन्टा लाग्ने ठाउँ चाहिँ उहाँहरू हिँडेर पुग्नु भएको छ क्या आज, गाडी नचलेको अवस्थाले।
हो।
त्यसले गर्दा त्यहाँ घटनास्थलसम्म पुग्नलाई चाहिँ उहाँहरूलाई गाह्रो भयो। अब त्यहाँ खोजी कार्य गर्न त उहाँहरूको नियत के दैनिकी कामै हो त्यो, उहाँको ड्युटी हो होइन, उहाँहरूले गर्नुभएको छ सुरक्षाकर्मीहरूले।
जस्तो केन्द्र सरकार र प्रदेश सरकारबाट चाहिँ केही त्यस्तो थप सहयोगहरू केही चाहिने अवस्था छ अहिलेको अवस्थामा इलाममा?
हजुर। अब मेन चाहिँ हामीले पहिला अब कति क्षति भयो, क्षतिको विवरण प्राप्त हुनु पर्यो, कति घर स्थानान्तरण भएको छ, कति घर क्षति भएको छ होइन, घर परिवार स्थानान्तरण भएको छ। अब उहाँहरूको लागि पुनर्स्थापनाको लागि चाहिँ हामीलाई पहिला डाटै नआइकन हामीले भन्न सक्दैन। अभियसली यसलाई त सङ्घ सरकार र प्रदेश सरकार दुइटैको सहयोग चाहिन्छ हामीलाई होइन। र अर्को चाहिँ यो अब यो जुन हाइवे बन्द भएको छ, मैले अघि नै पनि हजुरलाई जोडिसकेँ, पुल चाहिँ एकदम जीर्ण छ। यदि हामीले चाहिँ यो यदि सबै हाइवेमा भएको अवरोध सबै हटायौँ, ल्यान्डस्लाइडहरू सबै हटायौँ भने पनि पुल चाहिँ अहिले चालु अवस्थामा ल्याउन सकिने अवस्थामा छैन भनिराख्नु भएको छ डी हिसाबले होइन।
यो कुन चाहिँ पुल हो यो यसरी ठुलो क्षति भएको?
पानी यो मेन हाइवेकै पुल, यो चाहिँ बेली ब्रिज छ होइन, धेरै पुरानो बेली ब्रिज छ।
हो।
त्यो बेली ब्रिज चाहिँ हल्लिरहेको अवस्था छ भन्नुभएको छ डी हिसाबले। र एक साइडबाट अलिकति कटान गरेको छ खोलाले। र त्यहाँ चाहिँ अब गाडी ल्याउन सक्ने अवस्था छ कि छैन, त्यो चाहिँ पानीको लेभल घटेपछि उहाँहरूले चाहिँ त्यो तलको लेभल नहेरिकन, फाउन्डेसन नहेरिकन भन्न सकिन्न भन्नुभएको छ डी हिसाबले होइन। अब यसलाई पनि हामीले चाहिँ अब उता पनि गाडी स्ट्यान्ड बाई राखेर यता पनि गाडी स्ट्यान्ड बाई राखेर मान्छे मात्रै ओहोरदोहोरो गरेर पनि त्यसरी पनि या अब हामीले चाहिँ आवागमनको व्यवस्था मिलाउने कि भनेर पनि दिउँसो सल्लाह गरेका छौँ सुरक्षा समितिले। अब यसलाई चाहिँ पहिला पानी थोरै घट्यो, अब यो एक दुई दिन पानी परेन भने त पानीको लेभल घटिहाल्छ, त्यसपछि पनि आकलन गर्नुहोला हाम्रो इन्जिनियर साहबहरूले, त्यसपछि अनि बाटो खुलाउने कुरा आउँछ।
यो सडक अवरोध हुँदाखेरि इलामको चाहिँ सम्पर्क कुन कुन जिल्लासँग टुटेको छ?
अब हाम्रो त अब यता तल त सबै जिल्लासँग टुट्यो होइन, अहिले यता जोडिएको झापासँग छुट्टिएको छ। माथि चाहिँ हाम्रो जिल्लाले गर्दा ताप्लेजुङ र पाँचथरलाई पनि असर परेको छ कि त्यहाँ कुनै चाहिँ अब अलि अति अशक्त बिरामी हुनुभयो, उहाँहरूलाई चाहिँ झापातिर लानु पर्यो भने हाम्रो हाइवे भएर उहाँहरू जान पाउनु भएको छैन, त्यो समस्या चाहिँ उहाँहरूलाई पनि परिरहेछ।
हो। हो।
त्यस्तै अब ठुलो लोडेड गाडीहरू अब खाद्यान्नको होइन, अब पेट्रोलियम पदार्थको यो धेरै दिन बाटो बन्द भयो भने चाहिँ त्यो समस्या चाहिँ इलामलाई मात्र होइन, पाँचथर र ताप्लेजुङलाई पनि पर्ने अवस्था छ कि।
यो तिनवटा जिल्ला चाहिँ प्रभावित हुने भयो।
हजुर हजुर हजुर।
अहिलेको लागि तत्कालको लागि खाद्यान्नदेखि लिएर पेट्रोलियम पदार्थदेखि लिएर यो समस्या त छैन, भर्खरै यो भएको कारणले पनि।
अहिले छैन छैन छैन। हजुर, उहाँहरूलाई हामीले पहिल्यै 10-15 दिनलाई चाहिँ पुग्ने गरेर तपाईँहरूले स्टक राख्नुहोला भनेर पहिलाकै सूचनाहरू पनि जारी गरेका थियौँ हामीले।
हो।
अहिले हामीले बुझ्दाखेरि उद्योग वाणिज्यले नै त्यस्तो केही समस्या छैन हामीसँग, ठिक छ भन्नुभएको छ।
हो। त्यसो भए अब यो बाटो नखुलुन्जेलसम्मको लागि पनि अब केही त्यस्तो समस्या हुनेवाला छैन।
हजुर।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
हजुर, हुन्छ, धन्यवाद।
हो दर्शकवृन्द, रौतहट लगायत मधेसको तुलनामा केही कम पानी पर्दा समेत इलाममा क्षति रोक्न सरकार समेत असफल भयो। यस वर्ष सडकका कारण हुने घटनाबाट कुनै मानवीय क्षति नभए पनि इलाममा पहिरोका कारण ठूलो मानवीय क्षति भयो। सरकारको जतिसुकै सतर्कता अपनाए पनि इलाममा भएको मानवीय क्षतिले पूर्णता सफल भन्न सकिँदैन। विपद पूर्ण चनाखो सरकार नागरिकको ज्यान जोगाउने सवालमा कामयाबी बन्न सकेन। भलै अघिल्लो सरकार जस्तो गैर जिम्मेवारीपन पनि देखाएन यो सरकारले। प्राकृतिक विपत्तिमा परी ज्यान गुमाउने सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना छ। हवस् त, आजलाई न्युज एन्ड भ्युजको समय सकियो। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।